नमस्कार, लोकान्तर.कमको प्रस्तुति लोकान्तर बिजनेस सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। यस कार्यक्रममा हामी नेपालको अर्थतन्त्रसँग जोडिएका विविध विषयमा छलफल तथा बहस गर्ने गर्छौँ। सम्बन्धित व्यक्तित्वलाई हाम्रो स्टुडियोमा बोलाएर हामी छलफल गर्छौँ। आजको कार्यक्रममा पनि एउटा हामीले फरक विषयसहित उपस्थित भएका छौँ। खास गरी नेपालको यातायात क्षेत्रको अवस्था कस्तो छ, यातायात क्षेत्रमा बेला बेलामा विभिन्न खालका विवाद पनि देखा पर्ने गरेका छन्। हामी यिनै विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष योगेन्द्र नाथ कर्माचार्य। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यातायात क्षेत्र त विवादै विवादमा रहिरहन्छ नि।
यातायात क्षेत्र भने कस्तो भने यो समस्या कहिले समस्याको समाधान हुन्न। आज एउटा समस्या आउँछ, भोलि अर्को आइहाल्छ, समाधान गर्दै जाने आइरहने हो। यो समुद्रको सुरु र अन्त्य थाहा हुन्न नि, त्यस्तै हो यातायात भने।
अहिले भर्खरै सरकारले जारी गरेको यातायात व्यवस्था निर्देशिकामा पनि तपाईँहरूको आपत्ति रहेछ, के हो त्यो चाहिँ खास?
त्यो चाहिँ जे कुरा जुन कुरा तपाईँले एउटा ठिक कुरा उठाउनु भयो, यो चाहिँ प्रजातन्त्र अझ त गणतन्त्र आइसक्यो। कमसेकम सरकारले सरोकारवालाहरूसँग छलफल गरेर त्यो कुरा निकाल्नु, निर्देशिका जारी गर्नुपर्थ्यो। तर उहाँ यातायात व्यवस्था विभागको महानिर्देशकज्यूले पत्रकार सम्मेलन गरेर यातायात यो 18 गते आजदेखि लागू हुने गरी भनेर निर्देशिका जारी गरेका छन्।
भनेपछि सरकारले विभिन्न नीति नियम बनाउँदाखेरि, निर्देशिका बनाउँदाखेरि पनि सबैको सहयोग लिएर गर्नुपर्छ र त्यस्तो पनि गर्नु
अब तपाईँले बुझ्नु भएको छ कि छैन, मलाई के प्रजातन्त्रमा सरकारवालासँग संवाद छलफल नगरी के गर्नै पाउँदैन।
हामीले संसदमा प्रतिनिधिहरू चुनेर पठाउँछौँ नि त, त्यसैका लागि होइन।
त्यो होइन, यो निर्देशिका छुट्टै हो त, ऐनको कुरा छुट्टा हो। निर्देशिका भनेको तात्कालीन काम चलाउनलाई जारी गर्ने चिज हो क्या। त्यो गाडी चल्ने, अब तपाईँले निर्देशिका जारी भयो त्यो चलाउने को त हामी होइन। हाम्रो अहिले तपाईँसँग कुरा गर्दै गर्दा हाम्रो निर्देशिका के छ थाहा छैन, किन सञ्चालन गर्ने मान्छेलाई थाहा हुनु पर्दैन।
अब
तपाईँहरूको मिडिया मार्फत भयो रे भन्ने मात्र थाहा छ हामी।
निर्देशिका आइसकेपछि पढ्नुपर्ने दायित्व तपाईँहरूको पनि होइन।
आउनु पऱ्यो त निर्देशिका कहाँबाट ल्याउने? हामीले खोजेर सरकारवालाले हामीलाई निर्देशिका दिनु पऱ्यो, निर्देशिका दिन अगाडि सल्लाह गर्नु पऱ्यो, निर्देशिकामा के छ, कमसेकम अहिलेसम्मको यात्रामा के छ। म तपाईँको अहिले 2050 सालदेखि केन्द्रीय महासङ्घमा आबद्ध छु म। अहिलेसम्म हामीले कैयौँ यातायात मन्त्री, सचिव, डिजी, महानिर्देशक हामी चाहिँ सङ्कट गरिसक्यौँ, भोगिसकेका हो। त यो तरिकाले गरेको मैले नेपालमा मैले इतिहासमा देखाएको छैन। पञ्चायतकालमा पनि यस्तो काम हुन्न।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामीले के हामीले परिषदको बैठक बोलाइसकेका छौँ यो 26 गते। राष्ट्रिय परिषद देशभरिको अध्यक्षहरू छ, हामी 305वटा संस्था छन्। परिषदले जे निर्णय गर्यो त्यो हुन्छ। अब हामीले के भनेको छौँ भने यातायात एकपक्षीय रूपमा सरकारवालाहरूसँग सहकार्य नगरिकन एकपक्षीय रूपमा जुन निर्देशिका यातायात व्यवसाय कार्य निर्देशिका जारी गर्यो त्यो हामी मान्य गर्दैनौँ भनेको छौँ।
अब यातायात क्षेत्रमा सिन्डिकेट हामी लादिरहन्छौँ, जनताहरू यसबाट दुःख पाइरहनुपर्छ, तपाईँहरू भन्न खोज्नु यही भनिरहनुहुन्छ नि त बेला बेला त।
तर सिन्डिकेट केलाई भन्छ? हामी तपाईँलाई यहाँ भ्रम फैलिरहेको छ, मिडियाको साथीले पनि एउटा भन्या भन्नै छ क्या। एउटा सिन्डिकेट भनेको तपाईँलाई म परिभाषा गर्छु।
सिन्डिकेट
सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत हाम्रो संस्था दर्ता भएको, त्यसमा स्पष्ट रूपमा स्वस्थ प्रतिस्पर्धा र आलो पालो सिस्टम गरी सञ्चालन गर्ने भने सरकारले त्यसलाई अनुमति दिएर हाम्रो संस्था सञ्चालन गरे। हाम्रो काम भनेको व्यवस्थापन पछि के आलो पालो सिस्टम व्यवस्था गरिदिने हो। सिन्डिकेट भने के हुन्छ? सिन्डिकेट भने सबै आफूमा निहित हुन्छ। हामी सबै राज्यबाट कन्ट्रोल, अब भाडा राज्यले तय गर्छ, व्यवस्थापन राज्यले लिन्छ, हामी खालि यातायातको व्यवस्थापन मात्र गरिदिया हो क्या।
त्यसको अर्थ तपाईँहरूले चाहिँ आलो पालोको अर्थ चाहिँ अरू कोही पनि नआउन्, एकाधिकार त देखियो नि त।
अहिले त्यसलाई सिन्डिकेट कहाँ छ भने
जस्तो मयुर यातायातकै भर्खरकै एउटा उदाहरणै छ नि, मयुर यातायात आयो भनेर कोटेश्वर पूर्वका व्यवसायीहरूले त बाटो बन्द नै गरे नि त।
मलाई तपाईँहरूले कसरी मैले बुझाउने है, त्यहाँ 13वटा संस्थाले सेवा दिइरहेछ, त्यो सेवा पुगेको छ कि छैन भने हेर्ने हो। त्यहाँ पनि प्रतिस्पर्धामै गाडी कुरेको छ त। तपाईँ अहिले त्यो देख्ने यो चिल्लो अहिले ठुलो नयाँ गाडी भयो सबैले रुचाउँछ, नयाँ गाडी भयो क्षणिक हो, लालीपप भन्छ नि, त्यस्तै हो। स्थायित्व खोज्ने हो क्या, त्योभित्र यात्रु मैत्री खोज्ने हो। त्यो सेवा दिएको छ कि छैन हेर्ने हो। यदि सेवा दिएको छ भने त्यहाँ झगडा गर्न लाउनु पर्ने जरुरी छैन। देशभरि तपाईँले एकाधिकार कुरा, देशभरि 300वटा संस्था कसरी भएर एकाधिकार भनेको देशभरि 300वटा संस्था चाहिन्छ यहाँ? चाहिँदैन त। स्वस्थ प्रतिभा संस्थामा तपाईँहरू बस पार्कमा जानुहुन्छ, तपाईँ नयाँ पुरानो बसमा त्यहाँ एउटै रुटमा कतिवटा संस्थाको गाडी गुडिरहेको छ, तपाईँले के भन्नुहुन्छ त्यसलाई? त्यसैले हामीले यो अहिलेसम्म बोलिरहेको छैन। हामी 26 गतेको निर्णयपछि पत्रकार साथीहरूले राम्रोसँग बुझाइदिन्छौँ। अहिले त सिन्डिकेट 11 ठोट्टा गाडी भन्छ, अहिले हाम्रो टोयलेट समेत व्यवस्था भएको गाडी छ, लग्जरी डिलक्स सुपर डिलक्स गाडीहरू सेवा दिइरहेछ। अनि तपाईँले त्यो देख्नु भएको कहाँ तपाईँले पनि देख्नु पऱ्यो भने क्या।
तपाईँहरूको
अब यो सिन्डिकेट भनेको छ, पुरानो गाडी ठोट्टा गाडी भनेको छ, तपाईँले कहाँ पाउनुहुन्छ ठोट्टा गाडीहरू?
अनि 20 वर्ष पुगेका गाडीहरू पनि व्यवस्थापनमा चाहिँ सरकारले त्यो चलाउनु हुँदैन, त्यसले चाहिँ यात्रुहरूको सुरक्षामा चुनौती थपिन्छ भन्ने खालको कुरा गर्दाखेरि त्यसको पनि तपाईँहरूले विरोध गरिराख्नु भएको थियो।
एउटा कुरा के मान्नु भने तपाईँले यो कुरा ठिक कुरा उठाउनु भयो, एउटा फलामको आयु तोकिँदैन, प्रदूषण भयो के रे भन्दा मेन्टेनेन्स गाडी भनेको कन्डिसनमा हुनु पऱ्यो, मापदण्ड राज्यले तोकिदियो, त्यो मापदण्डभित्र गाडी गुड्नु पऱ्यो। त्यो गाडी मापदण्डभित्रको भएन भने 2 वर्षको गाडी पनि चलाउनु पाएन, राम्रो कन्डिसन भए 20 वर्ष भए पनि चलाउँछ नि। अब अर्को कुरा के, 20 वर्ष लागू गर्दै गर्दा त्यो सार्वजनिक यातायात साधनले मात्र प्रदूषण गर्ने हो, त्यहाँ प्राइभेट गाडी छन्, सरकारी गाडी कति छन् तपाईँले हेर्नुहोस्, अनि त्यसले प्रदूषण गर्दैन, त्यसले जीवन जल दिने हो। राज्यले गर्ने न्याय पनि हेर्नु पऱ्यो क्या। त्यसैले हामी के भन्छौँ भने सरकारलाई हामी पनि व्यवसाय पेसाले व्यवसायी हो क्या, तर हामी पनि यात्रु त हो नि, हामी पनि सार्वजनिक गाडी चढ्ने मान्छे हो, तर एकरूपता हुनु पऱ्यो। हामीले के भनेको छौँ, वर्कसप तपाईँले यान्त्रिक प्रयोगशाला खोलौँ, पब्लिक पार्टनरसिप पनि गरौँ, कहाँ कहाँ खोल्ने गरौँ, कन्डिसनलाई प्रायोरिटी दिउँ भने हामीले भनेको कुरा कन्डिसनको भएको गाडी गरौँ। मसँग 20 वर्ष पुरानो भएको गाडी कन्डिसन भएको गाडी पनि छ, 2 वर्ष भएको गाडी कन्डिसन नभए पनि गाडी छ। अनि त्यो कन्डिसन भएको गाडी विस्थापित गर्नु पऱ्यो, 2 वर्ष गाडी भएको चलाउनु पऱ्यो, त्यस्तो पनि न्याय हुन्छ।
अब यातायात व्यवसायीहरू यी यावत समस्याहरू त छन् नै, यावत समस्याहरूलाई लिएर सरकारसँग हामी यसरी समाधान गर्नुपर्छ भन्ने दायित्व पनि तपाईँहरूको हो नि त। जानुभएको छैन, अब विरोध मात्रै गरिरहनुहुन्छ कि?
कहाँ कहाँ नजानु। म अध्यक्ष माघको 19 गते चितवनमा 5औँ अधिवेशनबाट म आएँ। म आएर सबभन्दा पहिला भेटेको यातायात व्यवस्था विभागका महानिर्देशकज्यूलाई मैले के भने उहाँलाई, यो उहाँहरूको एकवटा कुरा पनि तपाईँ क्लियर गर्नुभयो। मैले उहाँ के भने अब भ्यालीको उपत्यकामा सार्वजनिक यातायात व्यवस्था यातायात नीति सञ्चालन नीति बनाउन लाग्छु। म आफै सहरमा व्यवस्थित यात्रुमैत्री गाडी सञ्चालन गर्ने तपाईँले सहयोग गर्नु पर्यो। के हो, के सहयोग गर्नु पर्यो भने तपाईँ कहाँ अहिलेसम्म जारी भएको रुटहरू कहाँ कहाँ, कुन कुन किसिमको वर्ग कहाँ कहाँ छन्, त्यो डाटा मलाई दिनु पर्यो। मैले देशभरिको संस्थाहरूले कुन वर्गको कहाँ कहाँ रुट सञ्चालन गरेको छ म डाटा सबै मैले मागिसकेँ। अनि यो सबै डाटा आएपछि मैले आफ्नो प्राइभेट सेक्टर मैले एउटा खाता तयार गर्छु अनि तपाईँ कहाँ आउँछु। त्यति कारण त्यति गरुन्जेललाई तपाईँले एउटा काम गर्नु पर्यो, के भने अहिले रुट विस्तार थप्ने काम गर्नु भएन, नयाँ गाडी थप्ने काम गर्नु। यो छोटो पिरियडमा व्यवस्थित गरौँ, कुन ठाउँमा बाटोको अवस्था, यात्रुको चाप हेरेर कस्तो प्रकारको गाडी चाहिन्छ त्यो नीति बनाउँ, त्यही अनुसार रुट वाइजमा गाडी सञ्चालन गरौँ। मैले भनेको छु, मैले 11-12 महिना 12 गते रिटर्न रूपमा चिठी दिएर उहाँ तोक आदेश गरिदिएको अवस्था। मैले त्यो एकवटो होइन चिठी मसँग तपाईँलाई या मसँग चिठी दर्ता भएको चिठी मसँग खल्तीमा छ, मैले त्यो कुरा उठाएर मैले ल्याइदिएको छु। यो चिठी हो। मैले काम गर्दाखेरि के हो भने वास्तविक सबै कुरा तपाईँसँग कुरा गरेर मुखले होइन नि, सबै डाटा कम्प्लिट गर्नु। अब मैले के गर्न खोजेको छु भने देशभरि डाटामा हामीसँग कतिवटा गाडी छन्, कुन कुन किसिमको वर्गको छ, त्योभित्र मजदुर कति कार्यरत छन्, कहाँ कहाँ चलिरहेछ, त्यो रुटमा बस ठिक कि मिनी बस ठिक कि माइक्रो ठिक कि टेम्पो ठिक कि लामो बाटो कसरी रुट निर्धारण गरौँ, निर्धारण राज्यले तय गरौँ, हामी बिचमा त्यो अनुसार गाडी दिउँ भन्ने मान्छे मै हो। म यातायात व्यवस्था यातायातमा सुधार खोज्या मान्छे। हामी भित्र पनि कमी कमजोरी हुनसक्छ, हामी मात्र सबै कुरो ठिक भयो, कमी कमजोरीलाई बसेर सुधार्ने हो क्या। जुन तरिकाले उहाँले लाड्न खोज्नुभयो नि, यो त लाडिएको हो नि, त्यो लाडिएको रूपमा कसै कहिले जहिले पनि निकास भन्ने टेबल वार्ताबाट हो, झगडा गरेर कुनै कुरा होइन।
अब
उहाँले अहिले महासङ्घ चिनेको छैन भन्न खोज्नु भएको छ, के खोज्नु भएको छ मैले थाहा छैन।
राज्यले सुधार गर्नुपर्ने र तपाईँको यो यातायात व्यवसायी क्षेत्रका यातायात व्यवसायका ठुला समस्याहरू भन्दाखेरि चाहिँ कस्ता छन्, कसरी भन्नुहुन्छ तपाईँले?
सबभन्दा ठुला समस्या भन्दा समस्या भनेको आइरहन्छ, मैले अघि पनि भने समस्या आउँछ, समय अनुकूल त्यसले आवश्यकता अनुसार परिवर्तन समस्या समाधान गर्दै जाने। हिजोको परिस्थिति 10,000 गाडी साधन छैन, बाटो छैन, त्यो बेलाको समस्या छुट्टै हो।
अहिले 6 लाख गाडी सडकमा गुडेको अवस्था, त्यसको समस्या छुट्टै हो। हिजो बाटो सानो, त्यसको समस्या छुट्टै, अहिले ठुलो गाडी ठुलो बाटो बन्यो, त्यसको समस्या छुट्टै। हिजोको यात्रुले जे पनि भने यात्रु पनि अहिले सचेत छन्, यात्रुले पनि आफ्नो अधिकार खोज्छ, त्यही अनुसार गाडी दिनुपर्छ। हामीले त्यो अनुसार समय राज्यले गरेको छैन, यो हामी आफैले परिवर्तन गरेर दिइरहेको छौँ। हामीले पुरानो गाडी त तपाईँहरूको हाम्रो समय अनुसार आवश्यक गाडी त हामीले आफैले दिइरहेको छ नि, अब अवस्था छ नि। एउटा कुरा के भयो भने गौण के भयो, हाम्रो काम हामीले गरिरहेको सेवा गौण भयो। अनि नचाहिने भन्दा नचाहिने कुराहरूको गौण। अहिले हामी के गर्दैछौँ भने हामीले दिइरहेको सेवा कहाँ कहाँ कस्तो प्रकारको सेवा दिइरहेको छ, जनतालाई के दिइरहेको छ, हामीले कुन कुनबाट कुन किसिमको सेवा हामीले भिजुअल अहिले हामी सबै ठाउँमा हाम्रो समर्थन कुरा पहाडमा हामीले दिइरहेको समस्या सबै कुरा अहिले भिजुअलमा हामी बनाउन तयार, मैले त्यो कुरा तयारमा म अगाडि बढिसकेको छु। हामीले यसले ठगिया छ, यसले यसो गरिरहेको छ भन्ने जुन मार्केट छ, अहिले मैले पेपर मात्रै हेर्ने काम गरेको छु, मैले कुनै खण्डन गरेको छैन। किनभने वास्तविक तथ्यसहित खण्डन गरौँ, मुखले कुरा गऱ्यो भने आउँछ, किन आउँछ?
तथ्यसहित आउनुहुन्छ। अहिले यातायात क्षेत्रमा चाहिँ मजदुरहरू पनि शोषण हुन्छन् कता कता भन्ने पनि सुनिन्छ, खास गरी बाल मजदुर पनि यातायात क्षेत्रमा बढी छन् भन्ने पनि सुनिन्छ। यो के हो, प्रश्न पारिदिनुहोस् न।
त्यो त हामीले सधैँ भनेका छौँ, हामीले बाल मजदुर राख्ने पक्षमा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन। हामीले साथीहरू समितिहरूको साथीहरूलाई बोलाएर बाल मजदुर चाहिँ नराख पनि भनिसकेका छौँ। हामीले कसैले राखेको छ भने खबर गर्नुहोस् है भनेका छौँ। हामी बाल मजदुर राख्ने पक्षमा छँदै छैन। अर्को कुरा अहिले हामीले ट्राफिक त्यो हाम्रो नगरमा अहिले आरएनएसीबाट जुन गाडी गुड्छ त्यहाँ अहिले हाम्रो ड्रेसको पनि व्यवस्था गरिदिएका छौँ। कमसेकम त्यो ड्रेस लगाएपछि कमसेकम उसको जिम्मेवारी पनि बोध होस्। चालक र सहचालक ड्रेस दिने अस्ति 9 गतेदेखि हामी ड्रेस पनि पर्छ। हामी आफैले आवश्यकता अनुसार ट्राफिक महानिर्देशक हाम्रो सर्वनाथ शुक्ला सरसँग समन्वय गरेर हामीले त्यो काम पनि गरेका छौँ। त्यति मात्र होइन, अहिले स्टप हेरेर कुन रुटमा कहाँ राख्ने, स्टप राखेर बोर्ड राखेर अहिले ओभरहल गर्न खोजेका छौँ। कुन रुटमा कस्तो गाडी जान्छ हामी सार्वजनिक रूपमा सूचना दिएर यो रुटमा यो गाडी चल्छ भने पनि त्यो खाता पनि हामीले कोर्न सुरु गरेका छौँ। तर म भर्खर आएँ, मैले काम सुरु गर्नै पाइरहेको छैन, मैले खालि भिजन क्लियर गरेर यसो गरौँ भने खाता कोर्दैछु। आएर हाम्रो यातायात व्यवस्था विभागले ल तिमीहरू चाहिँदैन, आजदेखि तिमीहरूको संस्था खारिज, ल तपाईँ आफै भन्नुहोला जे पनि निर्णय आजैदेखि लागू हुने भनेर त्यसको अल्टरनेट के त? राज्यले अल्टरनेट दिनु पऱ्यो नि। आजदेखि ल उहाँहरूले धेरै सिन्डिकेट गर्यो, संस्था खारिज गरेर खोज्यो, ल एकछिनलाई मानौँ, त्यसको अल्टरनेट के? अब उहाँ प्राइभेटमा कम्पनीमा जाउँ भने कम्पनीमा जानलाई पनि टाइम लाग्छ नि, चालु एकैपल्ट कम्पनीमा जान सक्छ। अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझ्नु पर्ने, तपाईँहरू मिडियाको साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने अहिले यो गाडी सञ्चालन गरिरहेको दुईजना साथी मिलेर एउटा गाडी म्यानेज गरेर संस्थाबाट गाडी चलाइरहेको अधिकांश 40% हाराहारीमा स्वरोजगार मजदुरको छ। अहिले सरकारले नीति के ल्यायो भने मिनिमम 5वटा गाडी भएको कम्पनी रजिस्टर कम्पनी कार्यालय दर्ता गरेर पञ्जीकृत गरेर मात्र गाडी चलाऊ, सिङ्गल एकजनाको गाडी चाहिँ चलाउन दिन्न भनिसक्यो। त्यो भनेको के हो भने पुँजीपतिहरूले यातायात पकडमा ल्याउन खोज्यो। अब यो भनेको भोलि 50वटा 100वटा गाडी भएको कम्पनी आउँछ। 100वटा 50वटा भएको कम्पनीले एउटा रुट हाट्ने के गर्ने गर्छ त्यसले गरेपछिको विकृतिको समाधान के? क्षणिक त अहिले कुरो होला, अहिले त सिङ्गल सिङ्गल तपाईँ हामी 4जना मिलेर बनाएको छौँ, 10जना मिलेर बसिरहेको छ, उसको कुरा हामीले गरेको त्यो त छ नि। मध्यमवर्गीय शुद्ध नेपालीहरूको लगानी यसमै छ। मध्यमवर्गीय परिवारहरू पालिरहेको अवस्था हो। त्यो मजदुर साथीहरूले आफूले ड्राइभर परेको छ, उसले त अब यातायातका काम गर्न सक्दैन नि त। यो अहिलेको नीतिले त यो सबै विस्थापित हुनु हो। त्यो विस्थापित गरेर त्यसलाई कहाँ राख्ने हो? गरिबमाथि गरिब उठाउने हो। यो कमसेकम एउटा काम निर्णय गर्दा त्यसको राम्रो पक्ष नराम्रो दुइटै हेर्नुपर्छ क्या।
अहिले यातायात क्षेत्रमा मजदुरहरूको पनि समस्या हो, दक्ष मजदुरहरूको, चालकहरूको पनि समस्या हो।
यस्तो छ, राम्रो मजदुरलाई खाडी मुलुक पठाइदिएको छ राज्यले, लाइसेन्स बन्द गरेको छ।
त्यो त यस्तो होला नि त, राम्रो मजदुरलाई खाडी मुलुक पठाउनुको अर्थ त तपाईँहरू कहाँ अथवा यातायात व्यवसायमा चाहिँ पर्याप्त काम नभए पनि हो कि भन्ने सन्देश पनि जान सक्छ।
त्यो पर्याप्त तपाईँ अहिले त ठ्याक्कै हेर्नुहोस्, हाम्रो गाडी पुरै प्रत्येक संस्थाको गाडी 20वटा 30वटा 50वटा डिटेन ड्राइभर नभएको कारण डिटेन छ अहिले। किनभने लाइसेन्स ड्राइभरहरू बाहिर गएको छ, लाइसेन्स खोलेको छैन। अब सानोबाट ठुलो हेभीमा लाने 2 वर्ष त उसले कुर्नुपर्ने हुन्छ अहिलेको नियममा।
त्यसले के गराएर यतातिर लाइसेन्स छैन, कन्ट्रोल छ, उतातिर भएको ड्राइभरहरू बाहिर छ। अनि त्यो कारणले अर्को समस्या हो त्यो। तपाईँ प्रत्येक समितिमा जान सक्नुहुन्छ, अहिले ड्राइभर छैन, कयौँ गाडी थन्किरहेको अवस्था छ।
अहिले चालकहरूको सङ्ख्या हेर्दाखेरि कति जति छ नेपालमा? के त्यस्तो
त्यो त अब यातायात व्यवस्था विभाग त्यत्रो सब काम गरे त्यो विभागसँग सोध्नुभयो हुन्छ क्या, उहाँहरू प्रिपेयर तयार होला, डिसी साहेबले त सब गर्छु भन्नुभएको छ, अब उहाँहरूले कि सबै कुरा तयार गरेर यस्तो निर्णय गरेको होला नि, त्यो उहाँसँग डाटा लिनुभयो भने एकदम राम्रो हुन्छ।
तपाईँहरूसँग पनि केही? अनि अहिलेको अब यो विविध समस्या समाधानका लागि के गर्नुहुन्छ? अब तपाईँ भर्खरै नयाँ आउनु भएको छ, तपाईँका योजनाहरू चाहिँ कस्ता खालका छन्?
अब योजना मैले एउटा काम भने पहिला सहरदेखि सिटीदेखि मैले दुईवटा काम लिएर मैले सचिव डिजी कहाँ पनि पुगेको छु, सचिवज्यू कहाँ पुगेको छु, दुई गते पछि मन्त्री आइपुग्यो, तिनै गते भेटेर मैले मन्त्रीलाई पनि ब्रिफिङ गरेको छु। अब हामी यो लगानी शुद्ध नेपालीहरूको पुँजी लगानी भएको पेसा यो हो। यहाँ अस्तव्यस्त भयो भन्ने कुरा जनगुनासो प्रशस्त छ। सेवा भनेको त अधिकार हो, आज एउटा सेवा दिए भोलि अर्को खोजिहाल्छ क्या, सेवा भनेको जति दिए पनि पुग्दैन। त्यसले समय अनुकूल हामी परिवर्तन गरेर जानु पर्यो। दुईवटा ठाउँमा, एउटा सहरभित्रको यातायात सञ्चालनमा नीति एउटा यातायात सञ्चालन नीति बनाउने, अर्को गुम्बु बस पार्कमा जुन छ अस्वस्थ प्रतिस्पर्धा छ, त्यहाँ चाहिँ टानाटानको खेत छ, सिधा काउन्टरमा गएर गाडी चाहिँ टिकट बुक गर्ने सिस्टम ल्याउने। त्यहाँ कुन मान्छे कहाँ टिकट ल्याउनुपर्छ, टिकट लिन जानुपर्छ भन्ने थाहा छैन। यो दुईवटा सुधार गर्न मैले खोजेको छु। त्यहाँ लोसे बहुउद्देशीय प्रणालीले त्यो म्यानेज गरेको छ, उहाँहरूसँग म डाटा खोजिरहेको छु। म उहाँहरू त्यही स्थलगत त्यहीँ गएर मैले भनिसकेको छु। मैले हामीसँग भएको कुन पूर्वमा कति गाडी कतिवटा संस्थाले गाडी सञ्चालन गरेको छ, पश्चिममा कहाँ छ, सबै हामीले डाटा ल्याएको छौँ। त्यहाँबाट एउटा राम्रो फ्रेस खालि नम्बरिङको आधारमा प्रदेशलाई आधार मान्ने कि कसलाई मान्ने यो हामी वर्कआउट गर्दा नम्बरको आधारमा ठाउँ ठाउँमा होर्डिङ बोर्ड राखेर यति नम्बर गरे पश्चिम सुपको सुदूरपश्चिमाञ्चल यो 7 नम्बर, अहिले सुपलाई 7 नम्बर भन्नु पर्छ, 7 नम्बरको काउन्टरमा गएर सुपको फटाफट ठाउँमाको टिकट पाउँछ, हामी सार्वजनिक गरिदिन्छौँ। सिधा पब्लिक यात्रु गएर टिकट लियोस् भने हामीले आफैले गर्न खोजिरहेको छौँ क्या। मैले सोचमा बनाएर एक चरण काममा के गरेको थिएँ, अब यहाँ त अर्को आइलाइहाल्यो। त्यसले मान्छेले सचिव सबभन्दा पहिला काम गर्न खोजिया मान्छे काम गर्न दिनुपर्छ। त अरू सरकारले गर्नु, हामीले गर्ने सरकार सहयोग गर्ने त्योभन्दा राम्रो काम केही हुन्न। लाडेर केही काम हुँदैन, तर्साएर केही हुन्न, रिझाएर गर्ने हो, फकाएर गर्ने, आवश्यकता महसुस गराएर गर्ने हो। त्यो नै सबै गन्तव्यमा सही दिशा सही ठाउँमा पुग्छ।
भनेपछि राज्यले नीति नियम ल्याउँदाखेरि पनि व्यवसायलाई फकाएर ल्याउनुपर्छ।
फकाएर ल्याउँछु भनेकै छैन मैले, कहाँ फकाउनुपर्छ भने वास्तविक जे छ नियम, वास्तविक आवश्यकता जे छ त्यो नियम ल्याउनु पऱ्यो, त्यो सरकारवालाई पनि थाहा हुनु पऱ्यो भनेको। मैले लाडेर ल्याऊ भने भनेकै छैन, लाडेर त ल्याइसक्यो त, अहिले भनेको त लाडेर ल्याएको हो नि। त्योभित्र के छ उहाँहरूले जान्नुहोस्।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। राज्यले यातायात क्षेत्रको व्यवस्थापनका लागि के गर्नुपर्छ? तपाईँले एउटा महासङ्घको नेता हुनुहुन्छ, तपाईँले दिने सुझाव के हो?
सबभन्दा पहिला मैले अघि भनिसकेँ, हामीले गर्न खोजेको छु भनेको छु। नम्बर 1, मैले तपाईँलाई अहिले सुरुमा दुईवटा काम सुरु गर्न लागेको भने त्यो गर्न दिएन, मैले तपाईँ मार्फत तपाईँको मिडिया मार्फत गर्न दिएन भन्छु। दोस्रो, गर्न खोजेको कुरा अहिले अर्को आइपऱ्यो, उहाँले अहिले सङ्घ संस्थामा रहेको गाडीहरूको पर्मिट नवीकरण नगर्ने, सङ्घ संस्थाहरू अब उपरान्त प्राली बाहेक अरू काम नगर्ने भने जुन बेला अर्को व्यक्तिगत संस्था व्यक्तिगत रूपमा पर्मिट जुन लिन गयो त्यसलाई नदिने भन्यो। त्यो भनेकै अहिले के भन्यो तपाईँलाई अघि पनि भने, त्यो भनेकै अहिले जुन तरिकाको मध्यमवर्गीय मान्छे नेपाली जनताले व्यवसाय गरिरहेछ तिमीहरूलाई म विस्थापित गर्छौँ। स्वरोजगार मजदुरहरू जुन त्यहाँ चलाएर बच्चाहरूलाई स्कुल पढाएर त्यो कमसेकम सानो पुँजीमा पनि बच्चाहरूले शिक्षित गर्ने काम खोजिरहेछ, तिमीहरूले नगऊ, तिमीहरू घर जाऊ भनेको छ। यो कामको अब हामी यसको न्यायको खोजीमा छौँ। यो कतिको जायज हो तपाईँहरूलाई। अब हामी 26 गतेको हामी हाम्रो भेला सिधेपछि तपाईँहरू मार्फत प्रेस सम्मेलन गरेर रिजनसहितको हामी प्रेसमा हामी आफ्नो कार्यक्रम दिन्छौँ।
धेरै धेरै धन्यवाद समय दिनुभयो।
यति तपाईँलाई पनि हामीले मेरो के कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष योगेन्द्र नाथ कर्माचार्य, आज यातायात क्षेत्रको अवस्थाको विषयमा हामीले कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ र केही समाधानका उपाय पनि हामीले यो विषयमा पनि छलफल गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।